सुन्दरहरैचा 8 निवासी 51 वर्षीय बमबहादुर विश्वकर्मा विगत 7 महिनादेखि क्यान्सरबाट पीडित हुनुहुन्छ। आर्थिक अभावका कारण उनले क्यान्सरको उपचार गर्न सकेनन्। स्थानीय समाजसेवी विष्णु आचार्य र सरोज श्रेष्ठ मार्फत अवस्थाको जानकारी पाएपछि नेपाली काङ्ग्रेसका युवा नेता तथा पूर्व सांसद डाक्टर सुनिल शर्माले तुरुन्तै नोबेल मेडिकल कलेजका कर्मचारीलाई गाडीसहित पठाई बिरामीलाई अस्पताल ल्याइएको छ। स्वास्थ्य सेवा र सामाजिक सहयोगमा निरन्तर सक्रिय रहँदै आएका जनताका लोकप्रिय नेता डाक्टर शर्माले बिरामीको निशुल्क उपचार गराउने जिम्मा लिएका छन्। हाल उनको Nobel Medical College Teaching Hospital विराटनगरमा निशुल्क उपचार भइरहेको छ।
नमस्कार, म सरोज श्रेष्ठ, सुन्दरहरैचा 8। यहाँ चाहिँ अहिले जुन बिरामी हुनुहुन्छ उहाँ बमबहादुर विश्वकर्मा सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 8मा बसोबास गर्नुहुन्छ। उहाँको चाहिँ विगत 7-8 महिना अगाडिदेखि क्यान्सर अवस्था जुन फाइन्ड आउट भयो, माननीय हाम्रो क्षेत्रको डाक्टर सुनिल शर्माज्यूसँग चाहिँ उहाँको बारेमा हामीले कुरा प्रस्ताव राख्दाखेरि चाहिँ अब उहाँको अपरेसन गर्न असम्भव छ आर्थिक अवस्थाको कारणले गर्दा भनेर हामीले उहाँलाई यो कुरा राखिसकेपछि उहाँले चाहिँ ठिक छ, उहाँको हस्पिटलमा लाग्ने सबै कुराहरू चाहिँ हामी सम्पूर्ण निःशुल्क गरिदिन्छौँ भनेर चाहिँ कुरा भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ आज हामी हस्पिटल एडमिट गर्न पठाउँदैछौँ।